यस कुरामा चाहिँ मभन्दा बढी जिम्मेवार चाहिँ डिरेक्टर मेकरहरू नै हुनुहुन्छ है।
अन्डरस्ट्यान्डिङ हुन्छ, त्यही भएर छानी छानी बिहा गरेर त्यो नि 32 वर्षमा। हाम्रो कथामा अहिले चाहिँ घुमाइफिरे जताबाट हेरे पनि जुन एङ्गलबाट हेरे पनि दयाहाङ्ग राई मात्रै देखिन्छ।
दया दाई त धेरै कान्छीहरूको कान्छा बन्नुभयो नि होइन?
हो,
जुनै कुरा पनि गर्भबाट निस्किनु टाइम लाग्यो, त्यो बेटरमेन्टको राम्रोको लागि हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हेलो एन्ड नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु the sky movies हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई the news page 3.com को यो प्रस्तुतिमा। र आज हामीसँग कान्छीका निर्देशक र अभिनेता हुनुहुन्छ, निर्देशक आकाश अधिकारी अनि अभिनेता दयाहाङ्ग राई हुनुहुन्छ। यहाँ दुवैजनालाई म स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, कान्छीको कस्तो छ तयारी? भदौ 1बाट फ्लोरमा जाँदैछ।
राइट, अब हामी सबै इन्टायर टिम, किनकि निर्देशक लेखकको एउटा कन्सेप्ट हुन्छ भने त्यसमाथि त्यसलाई कसरी मोबिलाइज गर्ने, त्यसलाई भिजुअलमा कसरी ल्याउने भन्ने निर्देशकको कन्सेप्ट हुन्छ। त्यो कन्सेप्टको फुलफिल भनेको आर्टिस्ट र टेक्निसियनले गर्ने हो। That's why we are all ready. हामी रेडी पोजिसनमा छौँ र हामी भदौ 1 गते हिँड्छौँ, 2 गतेबाट सुटिङ स्टार्ट गर्छौँ। एज सुन एज पोसिबल तिहारभन्दा पहिला सिनेमा सिद्ध्याउँछौँ र माघको 26 गते दर्शकलाई देखाउँछौँ।
हजुर, दया दाईको के छ तयारी?
तयारी छ है। हामी दाजुभाइ बसेर दुई पटक तिन पटक डिस्कसनमा बसेका छौँ। त्यति धेरै टाइम त निकाल्न सकेको छैन, दाइ पनि व्यस्त हुनुहुन्छ र व्यक्तिगत हिसाबले मैले त्यसको लागि प्रिपेयर केही गरेको छु।
हजुर, भनेपछि दुवैजना व्यस्त दाजुभाइलाई समय दिनलाई, यो कान्छीको समय दिनलाई एक वर्ष लाग्यो होइन?
त्यो पनि होइन, तर समय अफकोर्स अहिले अब एकदम होइन, दया यति स्पिडमा दौडिरहेको बेलामा मेरो पनि आफ्नै काम प्लस सङ्घ संस्था एफएनसिसिआई धेरै काममा व्यस्त हुँदा हुँदै पनि तर पनि म के भन्छु, सबै काम छोडेर पहिलो प्रायोरिटी भनेको हाम्रो सिनेमा हो। र अनि त्यही क्रमसँग दया भाइले अलिक टाइम मिलाउनु भयो र ल यतिखेर गरौँ भन्यौँ। हुन त हामी असारबाटै तयार थियौँ, यो बर्खाले गर्दाखेरि हामी अलि पछाडि सर्नु परेको, हामी भदौबाट सुरु गर्दैछौँ।
त्यो त
हजुर, व्यस्त समयबाट कान्छीको लागि कसरी समय निकाल्नु भयो?
मलाई आकाश दाइ र श्वेताजीले आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि कुरा गर्नुभएको थियो अनि त्यति बेलै यो हामीले असारको लागि टाइम निकालेका थियौँ, जेठको लागि, विशेष गरेर जेठको लागि। मेरो केही सिनेमाहरू जे अलिक धकेलिँदै गयो अनि यतातिर सर्दै गयौँ। दाइको पनि संस्था सङ्घ संस्थाको कारणले अलिअलि हामी त्यस्तै भयौँ। अनि हामी कुरा भएको चाहिँ नि एक वर्ष भएछ, एक वर्ष अगाडिदेखि हामीले मिलाएको।
भनेपछि एक वर्षको यो लामो अन्तरालपछि अवश्य पनि कान्छी चाहिँ आउँदैछ। कान्छी कस्तो?
एक्ज्याक्टली मलाई के लाग्छ भन्दाखेरि नि, जति जुनै पनि कुराको कुनै कुराको टाइम लाग्छ भने त्यो राम्रोको लागि हुन्छ होइन। 4-6 महिनामा के अरे 21 दिनमा कुखुराको चल्ला निस्किन्छ, त्यसको आयु लामो हुँदैन होइन। त्यसै गरी हात्तीको बच्चा कति रे 21 महिना कि कतिमा जन्मिन्छ, त्यसको आयु हेर्नु न, मान्छे 9 महिनामा जन्मिन्छ, त्यसको आयु हेर्नु त। त्यसले गर्दा जुनै कुरा पनि गर्भबाट निस्किनु टाइम लाग्यो, त्यो बेटरमेन्टको राम्रोको लागि हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब जसरी यहाँले निर्माण गर्दै हुनुहुन्छ, निर्देशन गर्दै हुनुहुन्छ यस फिल्मलाई, यो फिल्म चाहिँ कस्तो मुभी हो दर्शकको माझमा एकचोटि?
यो मुभीलाई दुई शब्दमा भन्न चाहँदाखेरि लभ स्टोरी मेन थिम हो यसको। लभको साथसाथै केही त्यसका सब थिमहरू चाहिँ हामीले एउटा कमेडी बेस हो। फेरि सब थिमहरू भनेको सोसल हो, सामाजिक ड्रामा। हाम्रो छर छिमेकमा हामीले जे देखेका छौँ, जे भोगेका छौँ, जे सुनेका छौँ, त्यही कुरालाई पात्रको थ्रुबाट सिनेमामा ल्याउन खोजेको हो। त्यसले गर्दाखेरि सबैले विदेशमै गएर कमाउँछौँ त्यो मात्रै होइन, यही देशमा पनि केही छ भन्ने कुरा लाई पनि मध्यनजर गरेका छौँ र युथले के परिवर्तन गर्न सक्छ भन्ने कुरा पनि त्यसलाई पनि मध्यनजर राखेका छौँ हामीहरूले।
हजुर, दाईको के छ क्यारेक्टर? कान्छीको कान्छा हो कि?
पक्कै पनि हुनसक्छ है। दाइले भनेसँगै यो युथहरूको एउटा कथा हो भनेको एउटा सोसल ड्रामा हो। त्यसमा भोग्नेहरू हामी हौँ होइन। म, आसान शर्मा, कामेश्वर चौरासिया, श्वेताजी हामी छौँ होइन, भूमिका, अरू थुप्रैजना छौँ। यो चाहिँ नि हाम्रो आफ्नो आफ्नो एउटा साधारण भनौँ न एउटा कुनै गाउँमा छ, कुनै गाउँमा सामान्य हिसाबले जीविकोपार्जन गरिरहेका चरित्रहरू छन्, तर उनीहरूको लागि एउटा परिवर्तन चाहिएको छ। त्यो चाहिँ त्यसैको।
हजुर, फिल्मबाट के छ एक्सपेक्टेसन?
त्यो काम गर्नु, फलको आश नगर्नु हाम्रो काम हो। हामीले सक्दो बेटर फिल्म दिन्छु भन्ने प्रयास निर्देशकको हुन्छ, सक्दो बेटर पर्फर्मेन्स गर्छु भन्ने कलाकारको हुन्छ, तर भोलि गएर दर्शकको हातमा हुन्छ। हामी प्रयास गर्ने मात्र हो, सिनेमा यस नो रिजल्ट दिने दर्शकको काम हो।
हजुर, दया दाई त धेरै कान्छीहरूको कान्छा बन्नुभयो नि होइन,
हो,
कस्तो रह्यो एक्सपिरियन्स?
एउटा अभिनेताको कामै त्यही हो है, के अरे विभिन्न क्यारेक्टरहरूमा बाँचिरहनु होइन। कहिले चोर भइन्छ, कहिले फटा, कहिले प्रहरी, कहिले अब डक्टर, कहिले के, कहिले कान्छा, कहिले यस्तै। यो चिज गर्नु भनेको, पाउनु भनेको म सौभाग्यमानी ठान्छु, रमाइलो लाग्छ होइन। अरूको जीवन बाँच्नु केही समयको लागि रमाइलो हुन्छ।
हजुर, पछिल्लो समय दया दाईलाई चाहिँ एउटै प्याटर्नको मुभीहरू ल्याएको कुरा आरोप छ, त्यो आरोपलाई मेटाउन कान्छीले कतिको सक्ला?
होइन, मलाई यस्तो लाग्छ कि एउटै प्याटर्न भन्दाखेरि एउटै कथा त होइन नि त। प्याटर्न भन्ने कुरा के छ भने अब मलाई हेर्दाखेरि मलाई मेरो क्यारेक्टर, दयाभाइको क्यारेक्टर अथवा कोही अरू कसैको क्यारेक्टर हेर्दाखेरि त्यो एउटा क्रिएसन भइहाल्छ क्या राइटरको, त्यही भएर कता कता त्यो फ्लेभर त आइहाल्छ। त्यसलाई प्याटर्न भन्नु भन्दाखेरि पनि त्यसमा के छ र यसमा के छ, यसले कस्तो इन्टरटेनमेन्ट दियो अथवा यसले समाजलाई के दियो, नेगेटिभ वा पोजिटिभ के दियो, त्यो इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, दया दाईको।
दाइले भनिसक्नु हाल्नुभयो होइन, मुख्य कुरा एक्टर त यति लोभी हुन्छ नि, विभिन्न क्यारेक्टरहरूमा बाँच्नु पाउनुपर्छ भन्ने अहिले त्यो रमाइलो लाग्छ। तर हुन्छ के हुन्छ नि, दाइले भनिसकिहाल्नु, यस कुरामा चाहिँ मभन्दा बढी जिम्मेवार चाहिँ डिरेक्टर मेकरहरू नै हुनुहुन्छ है।
हजुर, अब धेरै व्यस्त हुनुहुन्छ तपाईँ, मुभी गरिराख्नुहुन्छ, उहाँ पनि मुभी बनाउँदै गर्नुहुन्छ, विभिन्न व्यस्तताका बावजुद पनि यहाँ दुवैजना विवाहितालाई आफ्नो घरमा समय दिन कतिको गाह्रो हुन्छ?
अन्डरस्ट्यान्डिङ हुन्छ, त्यही भएर छानी छानी बिहा गरेर त्यो नि 32 वर्षमा होइन, सोच्नुपर्ने हुन्छ। अन्डरस्ट्यान्डिङ, उसले हामीलाई हाम्रो क्यारेक्टरलाई चिन्ने व्यक्ति हुनु पर्यो। मेरो मिसेस अहिले ससुरालीमा के अरे माइत गएकी छन् छोरीसँग। अब म जाँदैछु 1 गते, उनी आउँदैछन् 6 गते। छोरीले भने 1-2 दिन 6 गतेसम्म कुर्नु पाए त भेट हुन्थ्यो कि, मैले भनेको भेट त फर्केर आएर दसैँ भइहाल्छ नि होइन। तर सिनेमा लेट भयो भने, दसैँसम्म सिनेमा सकिएन भने एन्टायर हाम्रो कास्ट एन्ड क्रु लगायत म पनि त दसैँ मान्नुपर्छ नि, त्यही भएर त्यो इम्पोर्टेन्ट छ भनेर म अगाडि बढ्दैछु।
हजुर, मलाई त थाहा छ दया दाईले चाहिँ एक दिन चाहिँ समय दिनुपर्छ, दिनुहुन्छ होइन घरमा?
हो,
कसरी समय दिनु?
त्यो दिन मेरो प्लानिङ केही पनि हुँदैन, परिवारसँगकोमा मेरो ठुलो प्लानिङ केही हुँदैन, किनभने त्यो प्लानिङ गर्दा कोही बेला नपुग्ला पनि।
राइट,
अनि मसँग धेरै घरको लागि मेरो धेरै ठुलो प्लानिङ हुँदैन र म मसिनो कुरा पनि खुसी हुने मान्छे हो होइन। अनि मेरो परिवारहरू पनि त्यस्तै छन्, मसिनो मसिनो कुराहरू गरेर सेलिब्रेट गर्छु।
हजुर, ऐतिहासिक मुभी कोहिनूर पछि फेरि कमब्याक गर्दै हुनुहुन्छ, के छ यहाँको?
एउटा यस्तो हो, हामी क्रिएसन गर्ने निर्देशक मान्छेको हाम्रो के हुन्छ भने, मैले भने नि म अरूसँग प्लान बनाउनु, अरूले के गर्यो भन्दा पनि मैले आजभन्दा पहिला यो मेरो 17औँ पिक्चर हो भने मैले 16वटामा के गरेँ, डेफिनेटली त्योभन्दा यसमा फरक र राम्रो गर्ने प्रयास गर्छु। त्यो नै मेरो उद्देश्य, लक्ष्य रहनेछ यस सिनेमाको लागि, कान्छीको लागि। कोहिनूर, केमा तिम्रो होइन र अलग अलग प्याटर्नको सिनेमा बनाएँ मैले, तर सिनेमा सक्सेस सिनेमा पनि बनेका छन् र त्योभन्दा पनि अझै बेटर गर्ने प्रयास गर्छु। मैले अघि नै भने सिनेमा बेटर हुनु नहुनु, त्यसले आर्थिक कमाउनु या हिट हुनु नहुनु भनेको मैले अहिले पनि दर्शकको हातमा छ।
हजुर, अहिले युवा दर्शकको बिचमा, सम्पूर्ण दर्शकको बिचको आँखाको नानी रहनुभएको अभिनेता दया दाईलाई यहाँले आफ्नो फिल्ममा लिनुभएको छ, कसरी लिनुभयो? उहाँको कामलाई तपाईँले कसरी निहाल्नुभयो?
डेफिनेटली एउटा उहाँ भनेको एउटा जीवन्त अभिनय गर्ने अभिनेता हो, किनकि उहाँहरूको मैले सिनेमा भन्दा नि म प्रभावित ड्रामा सेक्टरबाट हो कुरा हुनु भने, त्यसले गर्दाखेरि त्यो ड्रामा भनेको एउटा बेस हो कि जस्तै भूकम्पको बेलामा पनि जुन बेस राम्रो छ त्यत्रो भूकम्प आउँदा नि हल्लिएन, मेरै घर केही पनि भएन। मेरो भनाइको मतलब कि बेस भनेको ड्रामाबाट, म पनि त्यही फिल्डबाट आएको, जस्तै मैले मधुमती इन्स्टिच्युटबाट मैले एक्टिङ, डान्स र ड्रामा तिनटै मैले 2 वर्षको कोर्स गर्ने मौका पाएको थिएँ। भन्दाखेरि मलाई एउटा बेस हो ड्रामा, म्युजिकमा क्लासिकल म्युजिक एउटा बेस हो होइन, सङ्गीतमा होइन शास्त्रीय सङ्गीत यो हो भने जस्तै हामी चाहिँ नि सिनेमाको पनि बेस हो र उहाँ एउटा सशक्त अभिनेता, त्यसको साथसाथै हाम्रो कथामा अहिले चाहिँ घुमाइफिरे जताबाट हेरे पनि जुन एङ्गलबाट हेरे पनि दयाहाङ्ग राई मात्र देखिन्छ।
हजुर, अब जसरी आकाश दाइले निर्माण गर्नुभएको हरेक मुभीहरूले जसरी इतिहास रच्दै गएको छ नेपाली चलचित्र क्षेत्रमा, अब कान्छीले पनि रच्दैछ। यो कान्छीमा यहाँले चाहिँ त्यो जीवन्त अभिनय दिनुहुन्छ दिनुहुन्न, के छ तयारी?
कोसिस त जहिले पनि रहिरहन्छ है, सबै कुरा अगाडि नै म यसो गर्छु भनेर प्लानिङ गर्नु पनि कतिपय ठाउँमा नहोला होइन, तर अब के हो भन्दाखेरि त्यो त भोलिका दिनमा हो। अन the सेटमा गइसकेपछि कस्तो किसिमको वातावरण हुन्छ त्यसले निर्धारण गर्ने हो एउटा एक्टरको लागि। र कोसिस त म जहिले पनि एउटा एक्टर भएर म इमान्दार साथ काम गर्छु भन्ने हो।
हजुर, आकाश दाईको चलचित्रहरूलाई पनि यहाँले निहाल्नु भएको होला।
छ, दाइको सिनेमाहरू हेरेको छु,
हजुर, कस्तो लाग्यो आकाश दाईको काम?
इन्ट्रेस्टिङ। जो बेला मैले दाइको रणभूमि हेरेको होला फिल्म होइन, रणभूमि त्यो बेलाको लागि पनि बेस्ट इन्ट्रेस्टिङ थियो।
हो।
कलेज इस्यु, कलेजको पोलिटिक्सहरूलाई उठाउनु भएको, उहाँले जे जसरी जो अनुभवबाट जसरी काम गर्नुभएको छ इन्ट्रेस्टिङ छ।
हजुर, अब चलचित्र क्षेत्रको दुवैजना हस्तीहरू हुनुहुन्छ, दुवैजना चर्चित व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको मुभी पनि चर्चामा कहलाइएको होस्, यहाँहरूको यात्राको लागि शुभकामना भन्दछु। र अन्त्यमा दर्शकको माझमा के छ?
Thank you so much. दर्शकलाई भन्नुपर्दाखेरि त अहिले त this is एकदम अलि अप्ठ्यारो सिचुएसनमा छ। पहाड चर्किरहेछ, तराई डुबिरहेछ, हामी सबैको मन पनि त्यत्तिकै पोलिरहेछ र हामीले त्यो स्थितिमा पनि यो हाम्रो काम हो, यो हाम्रो पेसा हो, सिनेमा लिएर हामी पनि सुटको लागि जाँदैछौँ। हामीलाई पनि डर छ, मुस्ताङ जाँदैछौँ, बाटो खतरा छ, कसरी जान्छौँ भन्ने त्यो डर पनि छ। त्यो हुँदा हुँदै पनि सिनेमा मेकिङ एकजनाले हुँदैन, त्यसमा पचासौँजनाको आबद्धता हुनुपर्छ। एउटा सेड्युल मिस भयो भने धेरैको प्रब्लम आउन सक्छ। त्यही कारण हामी सुटिङमा जाँदैछौँ र दर्शकलाई र जतिलाई पनि आपद परेको छ, विपद परेको छ, उहाँहरूलाई स्टे सेफ भन्न चाहन्छौँ। र निर्माता सङ्घको तर्फबाट हामीले छिट्टै एउटा अभियान चलाइरहेछौँ। चलचित्र कान्छीले 1,05,000 दिइसक्यो। मेरो तर्फबाट मैले पर्सनल 25,000 डोनेसन गरेको छु र मसँग केही टेन्ट र केही यस्ता सामग्री छन् जुन म एज सुन एज पोसिबल निर्माता सङ्घको माध्यमबाट हामी पुर्याउने प्रयास गर्दैछौँ।
हजुर, अन्त्यमा दाइको के छ?
मैले पनि अहिले जुन हिसाबले देशमा एउटा विपत्ति भएको छ, त्यो विपत्तिमा हाम्रो पनि साथ छ। तर यो बेला हामीले काम किन गरिरहेका छौँ भने विपत्तिको बेलामा शोकलाई चाहिँ नै हामीले हाम्रो कामको निरन्तरताले पनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई हाम्रो काम निरन्तर भइरहेछ है भन्नको लागि पनि यो काम गरेका छौँ। जुन किसिमको देशमा एक किसिमको विपत्ति आयो होइन, यो हरेक वर्ष आउँछ, हामीलाई विपदमा परिन्छ। अर्को पटकदेखि सावधानीका साथसाथै सचेत पनि रहनु पर्ने स्थिति आएको छ र सचेत पनि रहनुहोस् भन्न चाहन्छु।
Thank you so much दाई।